यो नल सुकाउने नयाँ तरिका है। दुईटा धुरी गाडेर बिचमा बोलो हालेर गजावटी। यस्तो गरेर हाल्नु होला। थोरै ठाउँ गजावटी सुक्ने रहेछ। नल सुकाउने नयाँ तरिका मलाई राम्रै लाग्यो। Okay, bye. मन्याम मामा काट्नु? धेरै त लिनु पर्न होला। ऊ छन्, उको झाल्नी छ है, करेलाको झाल्नी छ है, कि मिसाइदिने?
झन् के भन्छन् बाबा?
भरे।
होइन, करेलाको नि झाङ्ने छ नि त, झन् बाबाले भव भन्छन् त।
यो करेलाको झाङ मात्रै नखुवाउने भन्ने होला नि माको कुरा। रामचेदो नि पहिला हस्थे नि त। सोले खाने यहाँ त खान्नन् र? यहाँ त खान्नन् र अन्त, कि धेरै पाउने भएर नि?
खान्छ।
मैले त खासै।
यो चाहिँ अहिले नै काटेर पोलाएको हो गरे।
ए, जरै जरै काटिदिएको?
जरै जरै।
भैँसीलाई खुवाउने?
के भन्छ?
ए। यो इस्कुस र तनङ्खी बिनी पखाएर त इसै डल्लेलाई लैदेऊ भन्ने भए कति बिक्दो।
हरियो होइन पो, हाम्रो त उता हरियो र भैँसीलाई खुवाउने छ।
ए, खान्नन्?
ए। त्यो माथि गरे र त मरेर हिँड्छ कि के अरे हिँड्दैन।
ए।
माथि पयाको रुखमा थियो, दुईटा बुटा नि मरेर।
यो सिस्नुले नि मल खोज्ने रहेछ। हाम्रो खाल्ना माइजूहरूको पाटा त पहिला धललै हुन्थ्यो, अहिले मल नगर्ने भएर ठिकै ठिकै हुन्छ। यहाँ उखु खाने मान्छे नभएर नि। नभएर मैले हिजो त एउटा खाइदिएको थिएँ, तर दिउँसो घाममा ठिक हुने रहेछ।
कान्छी भएपछि चाहिँ हानि खान्थ्यो नि। नभएर।
ऊ चाहिँ के भन्छ?
काका रनाले त खासै नै खाइन, बोसो कोही कुयो।
त्यही त।
कोही दिएको। धेरै नरोपेको।
गजाको मुन्टो रहेछ, हातले भाँच्नु पान।
पोल्छ पो।
साह नकारिकन छुने भने पोल्न रे।
नहुने, नहुने।
रहेछ, यहाँ पुग्छ, यहाँ त सबै मुन्टै मुन्टो छ त। मुन्टै मुन्टो छ।
उता रोपेको उता हटिने छ।
उता हटिने? तलै?
उतापट्टि।
ए। मैले एउटा उसको चिउटा बनाउँछु है, के अरे?
निगालाको?
अँ।
भर हुन्छ।
र पो दुईजनाले यस्तो अहिले त खान्की गर्नु पर्यो। यहाँ त रहेछ मुन्टै मुन्टो, तल्लोपट्टि आइडेन्टी हुनु सुरु हुन्छ। यो चाहिँ चिली, चिलीले निकै फलेको थियो, निकै पाक्यो होला। खानुभयो त यसको?
हरियो चिली।
पाक्दा नि हरियो हुन्छ?
अलि अलि रातो हुन्छ।
बजैले नि बेसरी काम गर्नेलाई। बिहान त भाँडा आफैले धोएको, म त बिर्सिएर भाँडा भिजाइदिएर उधौँकी फर्किएर उ काट्ने। कल्तरङ कल्तरङ गर्दा नि मैले याद नगर्ने। त्यसपछि यसो हेरेर पो लास्टको कुकर र ताके बचेको। के गर्ने, धोइ त सक्नुभयो। मेरो जुठो भाँडा नि धोइदिएको के बजैले। कोर्कोलोको घाबा छ कि छैन, म फोन गर्छु है घर। र छैन भनेपछि भयो। सोध्नु पर्यो फेरि, खे खे पार्नन्।
लुगा नि लाउनु पर्यो। यो माथिको नयाँमा चाहिँ फेरि पछि त रस भर्छ।
भर्छ। अहिले नि छोकरी अलिअलि त खर्च चाहिन्छ कि यसलाई।
यिनीहरूलाई नि।
खर्च।
रित्ते गरिदियो भने त भाग्ला नि।
जान्छ। बसाइहाल्न भन्छ, भाग्छ नि। बाटोमा पनि यिनीहरू नि।
निकै रहेछ। कति साह्रो हो।
निकालिदिने है। फालिदिने, थप्परहरू केही छैन यहाँ त। छोरा गर्दै यहाँ नि रस हाल्दै गर्ने पऱ्यो खाली खालीमा। छैन, झरीले भएन, तर के छ, एकछिन निकालिदिने।
यो रित्तै।
अनि फ्रेस हान्दा यिनीहरू सबै चुस्छ।
अब ढक्कन लगाइदिने।
बेलुका लिप्ला गरिदिने।
गोबरले लिप्ला गरिदिने नि बेलुका।
घर दुई घर भए नि हुन्छ नि आफ्नो घरमा त। राख्ने नि।
आफ्नै उसलाई।
गर्नु चाहिने पो। के झन्डै केही गर्नु पर्यो देख्ने पनि।
छाती नि गुलियो भन्दै खाइयो मा। छाती नि गुलियो भन्दै खाइयो।
चाख्यौ? तातै थियो।
अँ, तातै हो।
सेलाएको त बेकार हुन्छ नि। जहाँसम्म गयो वहीँसम्म चिसो हुन्छ कि। खाऊ, त्यो टुक्का ल्याएर खाऊ।
खाइयो मामा। खाइयो, यसलाई निकालिदिनु भयो नि यो। होइन, यो कचट्टी हो।
मौरी?
यहाँ नै रहेछ एउटा। यति होला।
त्यति होला। यो राम्रो छ।
अँ, यो नौरो रहेछ।
अस्ति झरी नपर्ने हो, यो सबै, यो पुरानो जति झारिदियो, सबै नयाँ भरे पनि नै छ नि। त्यो हो कि।
छैन होला अरू त। पछि सहदिने मागुन।
अँ, बेलुका।
छाती नि गुलियो भन्दै खाइयो। झुङ्ग्रो त बल्ल सल्कियो।
यो थोत्रो यो पुरानो यो।
ए, चराइराख्नुपर्छ होला नि यतामा।
हुन्छ, खाऊ, खाऊ। एउटा बल लिएर नि, हो, तकराहरू खाऊ। एउटा बल र चम्चा ल्याऊ।
छेत्तु यत्तु हालेर खानुपर्छ होला नि।
यो घरमाथि नचराउने हो कि चराइयो।
यसो गरेर। घरमाथि चराइयो। अनि त केलाई चराउनु थाहा त छैन, तर यसै चराइदिएको। ढिटो पारेर। ल।
वहीँसम्म निकाल्नुभयो मा?
कुनैसम्म छ करे।
ए, उतातिको उस गर्ने कि कसरी निकाल्ने नि मा?
यतैबाट जहाँसम्म
ए।
है।
हाम्रो नि योभन्दा अलि ठुलो थियो। उसले लैदियो मेलहरको गोठ छँदाखेरि। ल, मेलहरको यति खर्च छँदाखेरि के अरे चोरले लैदियो।
ए, ठ्याक्कै चोरले लैदियो।
फेरि धै घोट्याउँदै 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 आएको। र त नाका छेउको। ए, तर्नी अलग्गै निस्काएको हो? ए। हामीले त उमा उ गर्थ्यौँ है, के भन्छ, ठेकैमा सँगाल्थ्यौँ है।
ठेकैमा नि हो नि, यो फेरि मास्टरले दिने, दुई मन, दुई मन लान्छ नि।
ए, अँ।
पर्सी त उठेर नि चाहिँ बदलमा हाल्नु।
तातो चिसो मिलेन भने त पर्नै मान्न नि।
पर्नै, रुवाई सार्छ। अब जहाँ त धेर गाई पाल्ने र चिज फ्याक्ट्रीमा जाँदो नि।
सबैले भैँसीहरू छोडेर उयो गाई पाल्ने।
दुध धेर आउँछ त्योलाई, जर्सी गाईलाई। त्यो दुःख त दुःख नि, अन्त बाँध, त्यसलाई स्याहार बढी चाहिन्छ।
घाँस पात फेरि बेसरी गर्नु पर्यो।
त्यसलाई चोकर खुवाउनु पर्यो। टाइममा टाइममा दबाई पनि खुवाउनु पर्ने छ।
दबाई सबाई खुवाउने।
घारे गोरुले धेर पाल्थ्यो, आजकल धेरै जसले छोड्यो साह्रै वरपरि।
ए।
एउटा गोबर गरे नि कार आउँछ अरे कि दबाईको दबाई। फेरि त्यसलाई टाइममा धुनु पर्यो अरे। टाइममा। तिन टाइम दुध धुने रे। खले खुवाएको खै, चोकर खुवाएको खै, ओ दुरु नि गुलियो हुन्न भने त्यसै नुनेलो नुनेलो हुन्थ्यो, गाह्रो गाह्रो खसिन्थ्यो कि।
ए।
त्यो प्योर घाँस खाएको भए पो हुन्छ, त्यसै ओ दुरु नि नुनेलो नुनेलो हुन्थ्यो होला नि।
चोकर खुवाउने, दबाई खुवाउने।
तिन टाइम खुवाउने रे कि खले नि।
दुध धेरै आउँछ नि त।
खर्च नि उत्तिकै हो। फेरि जे त्यही घाँस खान्न त्यो जातले। हुन हरियो नि चाहियो रे अटुट।
अन्त नि।
बिचारो गऱ्यो भने त ठलङ्गै मर्छ अरे कि त्यो जात त। काखो जात त कि। अब भैँसी त छोरुवा त छोडिदियो भने गोडो भन्छ नि। साधन पनि।
परेछ अलिक कोमली कोमली भएर अब चिसोले जम्छ। ढाक्दिने कस्तो राख्दिने मा?
ढाकिदिने खालि। मैला पर्छ कि।
अनि पुरै छट्टै पुरानो, मदाने नि पुरानो रहेछ।
यस्तरी खाएको त्यो रहेछ। दादिनुहोस् हुन्छ। नमस्ते। यहाँबाट ठिकै देखिने छ होइन? एक सरर यहाँ यस्तो अलिकति आउने छ।
यता।